नमस्कार, म दुर्गा अधिकारी यो गुणरत्नमालालाई अपलोड गर्ने क्रममा आज दुईवटा शीर्षकमा मैले पाँच पाँचवटा श्लोकहरू राख्न गइरहेको छु र यसमा पहिलो शीर्षक छ उद्योग सिद्ध नभएमा सन्तोष मान भन्ने। यो मलाई अति नै मन परेका श्लोकहरू यसमा छन्, सायद यहाँहरूलाई पनि मनपर्छ होला। स्वीकार्नुहोस्, उद्योग सिद्ध नभए पनि सन्तोष मान। पत्नी शीलवती र पुत्र गुनिलो बुहारी हाँसी मुख, प्रेमी मित्र र दाजुभाइ सजिला माता पिता सम्मुख, आमदामी घरमा र चैन मनमा कण्ठस्थ विद्या सदा, राम्रो रूप जहान मेलजुलको पाइन्छ भाग्य छँदा। लेखे आफ्नो ललाटमा धन अघि धेर थोर जो दैवले, त्यही मिल्नेछ सुमेरु माथि बसवा घरभित्र वा मोजले। तस्मात् धीर रहु वृथा धनिकका सामने नझुक्ने गर, कुवामै भर वा समुद्र पुगवा जलमुल्छ लोटै भर। वनै पछि मिल्छन् सहजसित मनमाफिक फल, नदी पछि बग्दैछ हिउँसरीको शीतल जल। बिछ्यौनाका लागि बटुल कमला पात रुखका, सहन्छौ दैलामा किन धनिकका गाली रिसका। यो पृथ्वी भर अन्न फल्दछ जति सम्पूर्ण आफ्नै रहोस्, सारा भूतलको सुवर्ण जति हो आफ्नै खटनमा रहोस्। पृथ्वीभर जति नारी सुन्दरी हुनन् सारा ती आफ्नै हुनु, यो मन तै पनि तृप्त हुन्न नि सखे सम्झेर शान्ति लिनु। यो मन तै पनि तृप्त हुन्न नि सखे सम्झेर शान्ति लिनु। यो मन तै पनि तृप्त हुन्न नि सखे सम्झेर शान्ति लिनु। अब यसपछि यो मूर्खलाई रिझाउन सकिँदैन भन्ने, यसबाट पनि पाँचवटा श्लोकहरू चाहिँ म यहाँहरूलाई पस्कन चाहन्छु। बालुवामा बरु तेल खुब बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला। मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख कहिल्यै रिस्दैन कस्तै गरे। गोहीको मुखमा पसिकन पनि सक्ला बरु निस्कन, पानी माथि कुदेर सागर तरी सक्ला बरु पार हुन। जिस्क्याइकन सर्प राख्न शिरमा सक्ला बरु कोही जन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। आगाको जल घामको र जलको छाता लुगा शीतको, तिखो अङ्कुश हात्तीको र लौरो भैँसी गदा गोरुको। गर्मीको जलवायु मन्त्र विषको बत्ती अँधियारको, सबको औषधि दैवले रचिदियो बिर्सेछ कि मूर्खको। दोषैलाई गराए सद्गुण सखे बोल्छन् गतिला जन, अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन। नुनिलो जल मेघले लगी मिठो पारेर बर्साउँछन्, आलो दुध पिएर सर्पहरूले साक्षात् विषै पार्दछन्। आलो दुध पिएर सर्पहरूले साक्षात् विषै पार्दछन्। आलो दुध पिएर सर्पहरूले साक्षात् विषै पार्दछन्। हस्, धन्यवाद, नमस्कार।